विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। राजनीति र विकासमा आज हामी 40औं शिक्षा दिवस तथा विश्व साक्षरता दिवस नेपालमा पनि मनाइरहँदा अब नेपालको शिक्षा कस्तो हुनुपर्छ यिनै विषयवस्तुमा केन्द्रित भइरहेका छौँ। यति बेलामा साक्षरता जिल्लालाई 51बाट 70 पुर्याइने शिक्षा मन्त्रीले दावी गर्नुभएको छ र शिक्षा दिवस मनाइरहँदा हरेक वर्ष यसको विभिन्न नाराहरू पनि तय भएका हुन्छन्। ती नाराहरू कतिको कार्यान्वयन भएका छन् र पछिल्लो समयमा नेपालको शैक्षिक अवस्था कस्तो छ त? लगानी सबैभन्दा बढी शिक्षामा छुटाइएको छ, तर त्यो अनुकूलको नतिजा उत्कृष्ट रूपमा हामीले पाउन सकेका छौँ छैनौँ। सामुदायिक विद्यालयको गुणस्तरलाई उकास्ने कुरा थियो, निजी विद्यालयसम्म मर्ज गर्ने कुराहरू पनि थिए। यी सबै कुराहरू अहिले कहाँ पुगिरहेका छन् र नेपालको शैक्षिक अवस्था कस्तो छ, अबको शिक्षाको नीति कस्तो हुनुपर्छ, यिनै विषयमा केन्द्रित हुन्छौँ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि शिक्षाविद डाक्टर बालचन्द्र लुइटेल हाम्रोसँग प्रत्यक्ष हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
हजुर, अब आज 40औं शिक्षा दिवस सँगै साक्षरता दिवस पनि हो। यो दुवै देश हामीले वर्षेनी मनाइरहँदा नेपालको शैक्षिक अवस्था चाहिँ कस्तो छ?
नेपालको शैक्षिक अवस्थालाई अब हामीले दुईटै हिसाबले हेर्न सक्छौँ। केही सकारात्मक कुराहरू पनि भएको छन्।
हजुर
हामी कहाँ खास गरी पहुँच बढेको छ, होइन? पहुँचमा हाम्रो धेरै प्रगति भएको मान्नुपर्छ। गएको 10 वर्ष यता चाहिँ पहुँच राम्रो भएको छ। 10 वर्ष होइन, 46 सालपछिको हामीले आँकडालाई हेर्ने हो भने पहुँच भएको छ, बढेको छ। तर पहुँच सँगसँगै महत्त्वपूर्ण कुरा शिक्षाको जुन गुणस्तर हो, त्यो गुणस्तरमा चाहिँ बारम्बार प्रश्न उठ्ने गरेका छन् र त्यो प्रश्न अहिले पनि स्वाभाविक छ।
हजुर
किन प्रश्न उठ्यो त भन्दाखेरि हामीले पहुँच बनायौँ, विद्यालय खोल्यौँ, हामीले विद्यालयका लागि चाहिने आवश्यक पूर्वाधार, त्यसको लागि चाहिने मानव जुन संसाधन हो, त्यो मानव संसाधनमा उत्तिको ध्यान दिएनौँ। मैले उत्तिको पनि होइन, पटक्कै ध्यानै दिएनौँ।
हजुर,
किन ध्यान दिएनौँ त भन्दाखेरि हामीले विद्यालय खोलिसकेपछि त्यहाँ के के चाहिन्छ, एउटा चाहिँ हेडमास्टर चाहिन्छ, एउटा कुशल हेडमास्टर चाहिन्छ, शिक्षक दक्ष शिक्षक चाहियो, विषयवस्तु पढाउन सक्ने चाहियो।
शिक्षक, दक्ष शिक्षकहरू चाहियो।
सेकेन्डरी लेभलको हो भने त विषय शिक्षकको अहिले पनि अभाव छ, होइन? प्राथमिक तहमा हामीले चाहिँ 5वटा कक्षा दिएका छौँ, अहिले पनि तपाईँको 3जना 5, खास गरी 1-5 को कुरो गर्दा अब त्यो त बेसिक एजुकेसन त 1-8 भइसक्यो, होइन? अब त्यहाँ 4देखि 8सम्म एक प्रकारको शिक्षक चाहिन्छ, 1देखि 3सम्म अर्को प्रकारको शिक्षक चाहिन्छ। त्यसैले यो शिक्षक व्यवस्थापनको पक्ष चाहिँ सधैँ गोलमटोल भइरह्यो। यसले गर्दाखेरि हाम्रो जुन गुणस्तरमा हामीले काम गर्नुपर्ने त्यसमा काम हुन सकेन। अहिलेसम्मको यथार्थ चाहिँ यो हो।
यो
त्यसैले समग्रमा भन्नुपर्दा हामीले एक्सेसमा काम गऱ्यौँ, भनेको पहुँचमा काम गऱ्यौँ, अलिकति थोर बहुत इन्क्लुजनमा पनि काम गऱ्यौँ, होइन? समावेशितामा पनि ध्यान दियौँ, हामीले स्कलरसिपहरूका व्यवस्था गऱ्यौँ। अब त्यसको प्रभावकारिताको पाटो अर्कै हो, हामीले विद्यालयमा ल्याउन पनि प्रयत्न गऱ्यौँ। अब त्यसलाई टिकाउन र त्यसलाई राम्रो बनाउन चाहिँ ती चाहिँ धेरै अझै पनि हाम्रो अगाडि महत्त्वपूर्ण कामहरू, यी कामहरू बाँकी छन्।
हजुर, अब हरेक वर्ष नारा पनि तय गरेको हुन्छ। यदि नाराहरूलाई हेर्ने हो भने यो कार्यान्वयनको बाटोमा हामी निकै नै अगाडि हुन्थ्यौँ भने हाम्रो नेपालको शिक्षा आज युरोपेली शिक्षाहरू जस्तै पनि हुन्थ्यो होला। र यहाँले सँगै भौतिक पूर्वाधार लगायत मानव संसाधनको कुरा पनि ल्याउनु भयो। यो विभिन्न नीतिहरू चाहिँ लिएर आइन्छ, यतातर्फ चाहिँ किन ध्यान नदिएको होला? बेला बेलामा तिनै भएका शिक्षकले पनि एक त दरबन्दी पनि फुलफिल भएको अवस्था हुँदैन र तिनै शिक्षकले यता विद्यार्थीहरूलाई पढाउन छोडेर आन्दोलन गर्नुपर्ने सम्मको वातावरण पनि नेपालमा छ त्यो अवस्था।
अब यसको पछाडि अब धेरै कारणहरू हुन्छन्, तर त्यसलाई मुख्यतः हामीले दुईटा या तिनटामा त्यसलाई चाहिँ सूचीकृत गर्न सक्छौँ। एउटा कुरा के हो भन्दाखेरि हाम्रो राजनीति सङ्लिएन, यसरी भनौँ, राजनीति भयो भन्नुभन्दा पनि राजनीति सङ्लिएन। स्थिरता हामी अब हुन त तपाईँको चाहिँ अस्थिरता अथवा ट्रान्जिसन, केलाई ट्रान्जिसन होइन भन्ने, हामी सधैँ ट्रान्जिसनमा छौँ भन्ने एउटा मत हुनसक्छ, तर एउटा रिलेटिभ जुन एउटा सापेक्षिक होइन स्थिरता जुन हो, त्यो सापेक्षिक स्थिरता पनि अब अहिले चाहिँ हो कि हो कि जस्तो हामीले देख्छौँ। अब त्यो हो कि हो कि जस्तोमा पनि विभिन्न कुराहरू आइराखेका छन्। मैले भन्नुको तात्पर्य के हो भने 46 सालमा हामीले एउटा आन्दोलन गऱ्यौँ, त्यसपछि एउटा संविधान आयो, त्यसले एक खालका चाहिँ त्यसका निर्देशक सिद्धान्त भए र शिक्षा पनि त्यही अनुसार, शिक्षा नीति नियमहरू पनि पाठ्यक्रमहरू पनि त्यही अनुसार परिवर्तन परिमार्जन भए, तर त्यो पनि हाम्रो लागि ट्रान्जिसन नै रह्यो। 62-63 पछि त लामो समयसम्म हामी ट्रान्जिसनमा रह्यौँ। त्यसले गर्दाखेरि जुन शिक्षाको व्यवस्थापन हो, शिक्षाको जुन गभर्नेन्स हो त्यसमा जब मूल राजनीति चाहिँ ट्रान्जिसनमा रहन्छ, अस्थिर रहन्छ, शिक्षाको गभर्नेन्स पनि, शिक्षाको जुन व्यवस्थापन हो त्यो पक्ष पनि ट्रान्जिसनमै रह्यो। किन ट्रान्जिसनमा रह्यो त भन्दाखेरि राजनीतिज्ञहरू र त्यतिखेरको राजनीतिक व्यवस्थाले त्यसलाई त्यसरी नै ट्रिट गर्यो, किनभने उनीहरू स्वयं ट्रान्जिसनमा भएको अवस्था थियो। शिक्षक नियुक्तिमा आफ्ना मान्छे राख्ने, आफ्नो दलका निकटका राख्ने, होइन, नातागोता भर्ती गर्ने, यी कुराहरू चाहिँ त्यसलाई चाहिँ ट्रान्जिसनको उपजको रूपमा हामीले हेर्न सक्छौँ। र सँगसँगै जुन स्थायी निकायहरूले काम गर्नुपर्ने वातावरण हुने हो भने, लाई मान्ने हो भने, अथवा त्यो हुनुपर्ने हो भन्ने हो भने, जस्तो हामीले श्रीलङ्काको उदाहरण दिन सक्छौँ। श्रीलङ्कामा लामो समयसम्म गृहयुद्ध भयो, त्यसलाई पनि ट्रान्जिसन मान्न सकिन्छ। तर त्यहाँको जुन शिक्षा हो त्यो शिक्षा चाहिँ अफेक्टेड त भयो, तर त्यसले एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरिराख्यो। हामी कहाँ चाहिँ त्यो एउटा लेभल त्यसले मेन्टेन राख्यो।
एउटा लेभल चाहिँ कम्तीमा बनाइराख्यो।
त्यस्तै अरू देशहरू, केही देशहरू त्यस्ता जहाँ चाहिँ कन्फ्लिक्ट भएको थिए, त्यो कन्फ्लिक्टको बावजुद पनि त्यो मेन्टेन गरेका अरू उदाहरणहरू पनि केही देख्न सकिन्छ। जस्तो भनौँ न हामीले श्रीलङ्काको उदाहरण भन्यौँ, त्यस्तै गरेर अफ्रिकाका केही मुलुकहरू जसले चाहिँ एजुकेसनलाई इन्ट्याक्ट राखे, त्यो कुरा हेर्न सकिन्छ। तर हामी कहाँ चाहिँ दुःखलाग्दो कुरो विद्यालय शिक्षा र उच्च शिक्षा सबै नै यो ट्रान्जिसनल पोलिटिक्सको शिकार भए।
हजुर हजुर।
यो चाहिँ फेरि होइन पोलिटिक्स भयो भन्ने मात्रै कुरा भएन, जुन स्थायी निकाय जुन जस्तो शिक्षक सेवा आयोग छ त्यसले काम गर्नै सकेन, होइन, त्यसको कुनै क्यालेन्डरै बनेन, अहिले पछि मात्रै केही आशा लाग्दा कुराहरू देखिएका छन्। त्यस्तै गरी उच्च शिक्षा पनि त्यसरी नै एकदम ट्रान्जिसनमा बित्यो, होइन, भागबन्डामा भयो, अरू अरू विभिन्न कुराहरू भए, क्यालेन्डर मेन्टेन भएन, होइन, टाइममा रिजल्ट भएन, टाइममा कक्षा भइदिएन। यसले गर्दाखेरि चाहिँ हाम्रो विद्यालय शिक्षादेखि उच्च शिक्षासम्म यो ट्रान्जिसनको शिकार भयो।
हजुर। अब हामीले यदि विदेशका कतिपय देशलाई हेर्ने हो भने हजुरले भने जस्तै कुनै पनि देश कन्फ्लिक्टमा परेकै छ, यस्ता खालका त्यस्ता सिचुएसनहरूलाई पार गरेको छ, तर उनीहरूले आफ्नो शैक्षिक जुन सुधार गर्नुपर्ने हो त्यो गुणस्तरलाई चाहिँ कम्तीमा मेन्टेन गरेका छन्। तर हाम्रो देशको कुरा गर्ने हो भने भर्खर भर्खर एउटा राजनीतिक स्थिरता भनौँ न, हामी सङ्घीयताबाट अगाडि गइरहेका छौँ। अहिलेको जुन नयाँ बजेट हेर्ने हो भनेदेखि शिक्षामा नै बढी लगानी गर्ने भनिएको छ, साक्षरतालाई 51बाट 77वटा जिल्ला पुर्याउने शिक्षा मन्त्रीले भनिरहनु भएको छ। तर अहिले केवल विश्वविद्यालयको मात्र उदाहरण नदिरहँदाखेरि जुन एउटा प्राथमिक विद्यालयमा सम्म पनि एउटा नियुक्ति दिँदाखेरि चाहिँ राजनीतिक गन्ध नै त्यहाँ हाबी हुँदाखेरि चाहिँ यसले राम्रो त पक्कै पनि गरेन, विकृति विसङ्गति नै शिक्षामा यसले झन् ल्यायो नि त।
एकदम तपाईँले भन्नुभएको कुरामा एकदमै अहिले 51बाट 70, 77 होइन 70 पुर्याउने भन्नुभएको छ क्या शिक्षा मन्त्रीले यसमा।
हजुर।
अब मलाई लागेको कुरो चाहिँ के हो भने शिक्षामा चाहे त्यो प्राथमिक होस्, माध्यमिक होस्, उच्च शिक्षा होस्, शिक्षा चाहिँ राजनीतिको चाहिँ अभिन्न अङ्ग हो। फेरि कसरी अभिन्न अङ्ग हो भन्दाखेरि त्यसले विद्यालय शिक्षाले नागरिक तयार पार्छ। कस्तो नागरिक तयार पार्ने? विद्यालय शिक्षाको एउटा युनिभर्सल एउटा भनौँ न अन्तर्राष्ट्रिय मान्यता के हो भने विद्यालय शिक्षाको उद्देश्य के हो भने त्यो देशलाई चाहिने नागरिक तयार पार्ने। त्यसैले बस त्यो चाहिँ नागरिक तयार पार्ने, देश हाँक्ने पनि नभनौँ, बेसिक सिटिजनसिप भनौँ न, नागरिकता प्रमाणपत्रको आधार चाहिँ विद्यालय शिक्षा हो साँच्चै भन्यो भने, होइन।
भोलि चाहिँ एउटा देशलाई हाँक्न सक्ने।
अब त्यो भलै अब हामीले त्यो कुन समयसम्म त्यो अचिभ गर्न सक्छौँ त्यो अर्कै कुरा हो। त्यसैले त्यस्तो आफ्नो नागरिक तयार पार्नलाई उसले त्यही अनुसारको पाठ्यक्रम बनाउँछ, त्यही अनुसारका शिक्षकहरू तयार पार्छ, त्यो गर्नुपर्ने हो। त्यसलाई चाहिँ हामीले राजनीति भन्छौँ। तर यहाँको तपाईँले रिफर गर्नुभएको राजनीति, तपाईँले भन्न खोज्नुभएको राजनीति मैले बुझेसम्म चाहिँ दलगत राजनीति हो, होइन। स्वाभाविक हो दलगत राजनीतिबाट चाहिँ विद्यालय शिक्षा टाढा टाढा राख्नुपर्छ। त्यसरी टाढा राख्नको लागि चाहिँ हामीले जुन संरचनाहरू हुन् ती संरचनाले जे काम गर्ने भने त्यो काम टाइममा भयो र त्यो काम इफेक्टिभली भयो, होइन, इफिसियन्टली भयो र इफेक्टिभली भयो भने राजनीति कम हुन्छ। तर त्यो काममा ढिलो भयो, त्यो काम समयमा हुन सकेन, त्यो काम चाहिँ हुनुपर्ने जे थियो त्यो भएन भने अब मान्छेले अरू विभिन्न प्रक्रियाहरू अपनाउँछन् जसमा त्यो राजनीतिक पार्टीको हस्तक्षेप, होइन, त्यसका भातृ सङ्गठनको हस्तक्षेप, यो चाहिँ स्वाभाविक भएर जाँदो रहेछ।
हजुर। अब यहाँहरू एउटा धेरै वर्ष भइसक्यो होइन एउटा शिक्षालाई, नेपालको शैक्षिक अवस्थालाई यहाँहरूले निहालिराख्नु भएको। अब अहिले हामीले यो राजनीति जुन हाबी भइरहेछ शिक्षामा, एउटा शान्ति क्षेत्र पनि हो विद्यालय भन्ने बित्तिकै, यसमा यस्तो गन्ध परिरहँदाखेरि के लाग्छ यहाँलाई? जस्तो यो विश्वविद्यालयका कुरा निकाल्यौँ हामीले, प्राथमिक विद्यालयका कुरा पनि निकाल्यौँ, तर यो शैक्षिक अवस्थामा यस्तो विकृति विसङ्गति ल्याउनका लागि जिम्मेवार को, अनि अब यसले जसले बिगारेको छ उसले सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला त?
जिम्मेवार त सबभन्दा पहिले अघि पनि भने अब राजनीतिक पार्टीहरू, किनभने उनीहरू जनतामा जान्छन्, जनताले उनीहरूलाई चाहिँ विश्वास दिन्छन्, विश्वासको मत दिन्छन् अनि उनीहरू सत्तामा पुग्छन्। त्यसले मुख्यतः जिम्मा त यो त राजनीतिक पार्टीकै हुन्छ होइन।
हजुर।
त्यसमध्ये पनि सत्तामा भएको राजनीतिक पार्टीकै जिम्मा चाहिँ बढी हुन्छ यसमा। यो गर्नको लागि मुख्य कुरो जुन समयमा जे काम गर्नुपर्ने त्यो काम गरिदिनु पर्यो। जस्तो एउटा उदाहरण, शिक्षक कति बजे विद्यालय जाने? 9 बजे जाने। कति बजेसम्म बस्ने? 5 बजेसम्म बस्ने। प्राथमिक तहको कुरा गर्नुहुन्छ भने 3 बजेसम्म पढाउने। त्यसपछि 3 बजेपछि के गर्ने? 2 घन्टा आज दिनभरि के गरियो, भोलि के गर्ने, त्यसको प्लान गर्ने। यो एकदम संसारभरि हुने, राम्रा देशहरूमा हुने अभ्यास हो।
अभ्यास।
यो काम शिक्षकले गर्दै पनि ऊ कुनै पार्टीलाई भोट हाल्छ त्यसमा सरकारै भएन, ऊ कुनै पार्टीको सङ्गठनको सदस्य हो, त्यो कुरो चाहिँ 9 देखि 5 उसले राम्रोसँग काम गरिदियो भने पुग्यो। मैले भन्न खोजेको गभर्नेन्स, अघि तपाईँलाई सुरुमा भने विद्यालय गभर्नेन्सको, स्कुल गभर्नेन्सको मेजर च्यालेन्ज अहिले यो हो। यो काम भएको छैन।
हजुर।
त्यो काम किन भएन भनेर मैले कारण बताइराख्नु पर्दैन, सबैले बताइराखेको हो। उसको कसैसँग कसैले उसलाई चाहिँ उ गरेको छ, कुनै राजनीतिक पार्टीसँग आबद्ध छ अथवा कुनै युनियनसँग आबद्ध छ, त्यो यी कारणहरू यत्रतत्र आइराखेका छन्। अबको अवस्था चाहिँ के हो त भने राजनीतिक पार्टीहरूले पनि भन्नु पर्यो, उनका यदि शिक्षक चाहिँ उनका कार्यकर्ता भएको छन् भने उनको सदस्य छ भने त्यो सदस्यता छोडाउनु पर्यो। युनियनहरू, युनियन पाइन्छ, युनियनहरूले भन्नु पर्यो, युनियनका मेम्बर छन् भने टाइममा त्यो काम उनीहरूले गर्नु पर्यो। 9 देखि 5 बजेसम्म यदि प्राथमिक शिक्षा अथवा विद्यालय शिक्षा सुधार्ने हो भने त्यहाँ चाहिँ त्यो मान्छे फुल टाइम बस्नु पर्यो, फुल टाइम टिचर हुनु पर्यो, फुल टाइम पढाउनु पर्यो, पढाउने बारेमै चिन्तन गर्नु पर्यो। शिक्षकले राजनीति गर्नुपर्छ, तर के को राजनीति? पढाउने कुराको राजनीति। कुन विधि बेटर हो भन्ने राजनीति गर्नु पर्यो, कसरी पढाउँदा यो चाहिँ नि कमजोर बच्चाले पनि बुझ्छन् भन्ने राजनीति गर्नु पर्यो। त्यो राजनीति चाहिँ हामीलाई चाहिएको राजनीति हो विद्यालय शिक्षामा।
हजुर। अब हामीले शैक्षिक बहस धेरै गऱ्यौँ, शिक्षालाई कसरी माथि लैजाने, शैक्षिक गुणस्तरलाई कसरी मेन्टेन गर्ने भन्ने बहस त धेरै चले, तर यसका लागि विभिन्न नीति नियमहरू पनि आए। तर अहिले समस्या के देखिन्छ भने यो छलफलहरू गर्दाखेरि जति पनि नियम कानुनहरू पनि भनौँ यसमा आए, ती चाहिँ एउटा दूरदर्शी चाहिँ नभएका, दूरदर्शीलाई चाहिँ ख्याल गरिएन कि होइन, तत्कालको लागि केही समस्या आयो त्यसलाई समाधान गर्यो, यस्ता खालका आउँदाखेरि पनि यस्तो समस्या बढेको हो कि भन्ने पनि सुनिन थाल्यो अब।
जरुर त्यो कुरा हो, किनभने हामीले 46 अगाडि पनि त्यो भएको हो। विभिन्न कालखण्डमा विभिन्न खालका 28 सालपछि विभिन्न खालका नीति नियमहरू परिवर्तन भए, प्रयोग भए। 46 पछि चाहिँ नि प्रशस्तै भए र अहिले अब नहोला भन्ने आशा गरौँ। एउटा कमसेकम एउटा संविधानले निर्दिष्ट गरेको, संविधानले तोकेको दिशामा नै शिक्षा ऐन बनोस्, होइन? त्यसको पछाडि अघि पनि मैले भने राजनीतिक अस्थिरतालाई पनि हामी भन्न सक्छौँ। अब त्यसदेखि पछि हाम्रो राजनीतिक संस्कारलाई पनि भन्न सक्छौँ। सबै ठाउँमा कब्जा गर्नुपर्ने, सबै ठाउँमा आफ्ना मान्छे हुल्नुपर्ने र त्यसमा चाहिँ अब मिनिमम भनौँ न न्यूनतम अब हाम्रो नैतिकतालाई बिर्सिने यो हाम्रो राजनीतिक परिपाटी एउटा नेता अथवा एउटा दललाई मात्रै यहाँ भन्नु जरुरी छैन, तर सबै यो एउटा राजनीतिक संस्कार विकास हुन नसकेको अवस्थामा त्यो भएको होला सायद। दुई तिनवटा कुरा हुन्छ। अब जस्तो नीति निर्माण गर्ने चाहिँ, नीति निर्माण यदि एभिडेन्स बेस्ड होइन, तपाईँले केले काम गर्यो केले गरेन भन्ने कुराको मिहिन ढङ्गले छलफल गरेर बनाउने हो भने जसले बनाए पनि त्यो दूरदर्शी हुनसक्छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, हामीले कन्टिन्युस एसेसमेन्ट सिस्टम स्कुलमा लागू गऱ्यौँ, काम गरेन गरेन भन्यौँ। यसमा के हुन सक्थ्यो भने कस्तो कन्टेक्स्टमा काम गरेको छ, कहाँ चाहिँ काम गरेको छैन, यसले के गर्दा काम गर्न सक्छ, त्यसको गहन सोधीखोजी गरेर हामीले चाहिँ अनि त्यसको आधारमा फर्दर अरू त्यसलाई रिभाइज गर्ने, त्यसलाई काम गरेन भने त्यसलाई ड्रप गर्ने, होइन, अर्को खालको चाहिँ नि एसेसमेन्ट सिस्टम चाहिँ स्कुलमा लागू गर्ने, यसरी गर्न सकिया भए गजब हुन्थ्यो।
हजुर।
अहिले बनेका पोलिसीहरूमा पनि मलाई सायद अब यो धेरै छलफल गरेर बन्या होला, तर छलफलले मात्रै पुग्दैन, त्यसमा एभिडेन्स बेस्ड हुनु पर्यो।
हजुर।
त्यसमा के कुराले काम गर्यो अहिलेसम्म, नेपालको चाहिँ औपचारिक शिक्षा सुरु भएदेखि अहिलेसम्म के कुराले काम गर्यो, केले चाहिँ काम गरेको छैन त, होइन। मल्टिग्रेड टिचिङ लागू गर्यो, त्यसले काम गर्यो, गर्यो भनेदेखि कहाँ कहाँ काम गर्यो, कस्तो कन्टेक्स्टमा काम गर्यो, किन गरेन, कहाँनिर समस्या भयो त।
गरेन भनेदेखि समस्या कहाँनिर भयो?
हाम्रो विद्यालय शिक्षाको समस्या के हो त? विद्यालय शिक्षाको समस्या शिक्षक भनेर कसैले कसैले भन्छ, शिक्षकको व्यवस्थापन चाहिँ समस्या होला, शिक्षक आफैमा होइन होला, गभर्नेन्स समस्या होला, 9 देखि 5 बजीसम्म हामीले काम गराउन नसक्ने समस्या होला, होइन? त्यसैले समस्या के हो भन्ने कुराको मिहिन ढङ्गले पहिचान गर्नु पर्यो। अहिले चाहिँ हाम्रा समस्याहरू अलिक बढी थियोरिटिकल पनि छन्, अलिक बढी तपाईँको चाहिँ सैद्धान्तिक छन्। यो कारणले भएन, एउटा अमुक राजनीतिक सिद्धान्त छ, एउटा अमुक राजनीतिक दृष्टिकोण छ, त्यो दृष्टिकोणको आधारमा मैले एसम्पसन गर्छु, मैले मान्यता बनाउँछु, अनि त्यो मान्यताको आधारमा चाहिँ मैले नियमहरू बनाउँछु। सायद त्यसरी भएको छैन होला अहिले। मैले त्यो म चाहिँ अब मैले यसो हेर्दाखेरि केही केही कुरा चाहिँ पुराना कुराबाट सिकेको जस्तो पनि देखिन्छ। अहिलेको जुन राष्ट्रिय शिक्षा नीति केही अगाडि सार्वजनिक भएको हेर्दाखेरि पुराना कुराबाट सिकेको देखिन्छ, तर त्यो नीति पनि आफैमा डाइनामिक भइदिनु पर्यो। 2-3 वर्षमा त्यसमा रिभ्यू हुनु पर्यो, के काम भयो के काम भएन, त्यसमा डेटा हेर्नु पर्यो। डेटाप्रति हामी चाहिँ एकदमै इमान्दार भइदिनु पर्यो, एभिडेन्सप्रति इमान्दार भइदिनु पर्यो।
यो भयो भने त समस्या त आदि त यस्तिकै पनि समाधान हुन्छ।
जान्छ, कार्यान्वयन गर्नु, नीति बनाउनु ठुलो कुरा होइन। हाम्रा नीति चाहिँ बेल्जियमका जस्ता पनि छन्, अमेरिकाका जस्ता पनि गजब गजब छन्, तर त्यो नीतिहरू के भने 100% कहीँ पनि लागू हुँदैन। हेर्नुहोस्, कुनै पनि प्लान, नीति भने प्लान हो एक हिसाबले, प्लानिङको एउटा बेसिस हो, कुनै पनि प्लानिङ 100% हुँदैन। 100% नहुने त्यसको स्वभाव हो, तर कहाँनिर भएन, कति भयो भन्ने कुराको लेखाजोखा हुनु पर्यो, त्यो हुन सकेको छैन। केही केही लेभलमा भयो होला, तर हाम्रो नेसनल एउटा कल्चर, हामीले चाहिँ एजुकेसनको कल्चर, शिक्षाको जुन संस्कृति हो, त्यो संस्कृति चाहिँ केले काम गर्यो केले काम गरेन भन्नेमा हामीले गरेका छैनौँ। त्यो कुरो शिक्षकको तहमा पनि जानु पर्यो। मैले पढाएको के कुराले काम गर्यो, के कुराले काम गरेन, के कुरा सफल भयो, के कुरा भएन, मेरो चाहिँ के बेस्ट प्र्याक्टिस हो, के चाहिँ होइन भन्ने कुरा त्यो चाहिँ कक्षा कोठासम्म पुग्नु पर्यो। त्यो मन्त्रीमा मात्रै होइन, त्यो चाहिँ विद्यालय प्रधानाध्यापक मात्रै होइन, कक्षामा छिर्नु पर्यो। त्यति गर्यो भने हामीले चाहिँ शिक्षामा सुधार गर्न सक्छौँ।
नीति मात्रै बनाउँदाखेरि चाहिँ बेला बखत त्यो कागज र आदर्शबाट बहकिँदाखेरि चाहिँ यसको यो ह्याम्पर चाहिँ केवल शिक्षामा मात्रै होइन कि देशको समग्र अवस्थामै परेको पनि छ नि त।
डेफिनेटली। अब त्यसमा आदर्शलाई मात्रै समातेर भएन। त यहाँले भन्नुभयो आदर्शबाट बहकिने मात्रै कागज हो त्यो चाहिँ जुन त्यो हो, त्यो जे जस्तो भनौँ न, हामीले चाहिँ एउटा उदाहरण तपाईँलाई दिन्छु।
अनि त्यो जुन कागजमा लेखिएको कारण हेर्नु, कागज र आदर्श जोड्नु।
हाम्रा पाठ्यक्रमहरूले सक्रिय नागरिक बनाउने भनेका छन्। सक्रिय नागरिक भनेको चाहिँ कस्तो हो भने आलोचनात्मक चेत भएको नागरिक। म अहिले साक्षरतामा अलिकति जोड्छु।
हजुर
टेक्स्ट पढ्न जान्ने नागरिक मात्रै त अहिलेको लक्ष्य हुँदै होइन। अहिलेको ग्लोबल सिटिजन तयार गर्ने हो भने चाहिँ नि टेक्स्ट पढ्ने, त्यहाँ लेखेको कुरो, त्यो टिभीमा आएको कुरो पढ्न सक्ने चाहिँ त्यो बेसिक नागरिक, त्यो बेसिक लिट्रेसी मात्रै हो। त्यो लिट्रेसी हामीले त्यो आवश्यक छ, तर त्यो सफिसियन्ट छैन अबको जमानामा।
हजुर,
त्यो लिट्रेसीले पुग्दैन। जस्तो मन्त्रीज्यूले भन्नुभएको छ 71बाट 70 पुर्याउने, सायद त्यो काम सकिँदैन। त्यसपछि अर्को साइकलमा हुन्छ होला, अब डिजिटल लिट्रेसीको कुरा हुन्छ होला,
त्यसमा त झनै पछाडि भयो।
हामी पछाडि छौँ, क्रिटिकल लिट्रेसीको कुरो हुन्छ होला, होइन? अहिले हामीले फङ्सनल लिट्रेसीमा पनि हामी पुगेका छैनौँ। फङ्सनल भनेको पनि पुरानो प्याराडाइम हो लिट्रेसीको। त्यसैले लिट्रेसीलाई चाहिँ हामीले अलिकति बहुआयामिक आँखाबाट पनि हेर्नु पर्यो। त्यसैले
जबकि 2065 सालबाट त कम्तीमा एउटा निरक्षर भएकालाई कम्तीमा सिग्नेचरसम्म मात्रै गराउने भए पनि बनाउँ भनेको आज हेर्नुहोस् न, साक्षरता भएको ठाउँमा नै फेरि गएर हेर्दाखेरि त्यो साक्षरता पूर्ण रूपमा पाइएको छैन, अनुगमन गरिनुपर्छ भनेर त्यो आवश्यकता महसुस भइरहेको छ भने अब यो त झन् धेरै नै टाढा छ।
बस बस छैन छैन हो। अब राज्य अथवा सरकारी संयन्त्रले चाहिँ काम गर्ने एउटा यो हाम्रो मोडालिटी पनि बडो विचित्रको छ। कसरी विचित्रको छ भने अति बढी फर्मल सिस्टमबाट हामी काम गर्न खोज्छौँ। भनेको के भने त्यो चाहिँ एउटा डिप सिस्टममा नगइकन कतिजना भए डेटा लियो हामीले, यति भयो, तर डेटालाई क्रिटिकल्ली हेर्ने, त्यसलाई अर्को पक्षबाट पनि परख गर्ने, केसहरू हेर्ने, नभएका यो हामीले चाहिँ रिसर्चको भाषामा, अनुसन्धानको भाषामा नेगेटिभ केस एनालिसिस भन्छौँ। जस्तो साक्षरता नभएको केस पनि खोज्नु पर्यो क्या। सरकारी सिस्टमले पोजिटिभ कुरा मात्रै, पोजिटिभ एभिडेन्स मात्रै खोजेर भएन। अहिले यो राम्रो छ, यो अभियान नराम्रो भने होइन, जुन 51मा पुग्यो 70मा पुर्याउने राम्रो छ, त्यसबाट केही त भयो होला, बढ्दै जाओस्।
बढ्दै जाओस्,
तर त्यो चाहिँ के भने एकपक्षीय हिसाबले होइन, यो भयो यति मान्छेमा हामी पुग्यौँ, यति मान्छेमा पुग्दा चाहिँ 100% भयो भन्ने हिसाबले भएन।
तर ती मान्छेले साँच्चीकै पूर्ण रूपमा सिके कि सिकेनन् भन्ने त अर्को त्यहाँ हो नि त चुनौती।
त्यो हो, एकदम एकदम। त्यही भएर अघि मैले भने भयो पुगेन हो, अर्थ रहेन, अर्थ रहेन।
जिल्ला चाहिँ घोषणा भयो तर साक्षरता पुगेन भने त त्यसको अर्थ के रह्यो त?
त्यसले चाहिँ हामीलाई एउटा एसपिरेसन चाहिँ दियो, ओहो हामी त यति साक्षर भएछौँ भन्ने यसलाई गर्व गर्ने अवस्था चाहिँ बनाइदियो, तर वास्तविक भित्र पसेर त्यही हो। फरक के हो त भन्दाखेरि हामीले अलिकति थियोरिटिकल्ली अलिकति नारामा मात्रै सीमित भएर काम गर्नु र एभिडेन्समा आधारित भएर होइन, तपाईँको चाहिँ त्यो प्रमाणमै आधारित भएर काम गर्नुमा फरक हुन्छ। त्यसले अहिले हामी प्रमाणमा आधारित भएर काम गर्न सकेका छैनौँ। समस्या यही हो। हामीले चाहिँ हरेक राजनीतिक, हुन त राजनीतिक पार्टीहरू, राजनीतिक शक्तिहरू चाहिँ नि अलिकति थ्योरिटिकल एसम्सनमै बढी गर्छन्, तर त्यतिले अब पुग्दैन। उहाँहरूले भनेका कुराहरू, उहाँहरूले घोषणा गरेका कुराहरू वास्तवमै प्र्याक्टिसमा गए कि गएनन् त, प्र्याक्टिसमा कति गए, के कुरामा त्यसको आधारमा सुधार गर्नु पर्यो भन्ने कुरा चाहिँ वास्तवमा अहिले शासन सत्ता चलाउने अथवा राजनीति गर्ने मान्छेहरूले चाहिँ हेर्नु पर्यो, त्यो हेर्नु पर्यो।
हजुर, अब शिक्षा भन्ने बित्तिकै यो नागरिकको मौलिक हकमा पर्ने विषय पनि भयो। अब यसलाई राज्यले निःशुल्क गर्नुपर्छ भनेर पनि बेला बखतमा यी कुराहरू आउँछन्, तर अझै पनि यस्तो हुन सकेको छैन।
अब यो डेफिनेटली शिक्षा भनेको अङ्ग्रेजीमा पब्लिक गुड भन्छ, एउटा सार्वजनिक यो गुड हो, सार्वजनिक वस्तु हो। यो चाहिँ के हो, के होइन भन्दा यो प्राइभेट त हुँदै होइन शिक्षा। अब तपाईँले चाहिँ यदि स्क्यान्डिनेभियन कन्ट्री हेर्नुभयो भने अब माथिसम्म नै फी लाग्दैन होइन। युरोपका धेरै केही देशहरूमा पिएचडी गर्दासम्म फी लिन पाइँदैन होइन, फी लिन मिल्दैन, चाहे प्राइभेट होस् पब्लिक होस्। अब हाम्रो आर्थिक हैसियत अनुसार, हाम्रो अवस्था अनुसार विद्यालय शिक्षा भनेका छौँ हामीले, 12सम्म भनेका छौँ। त्यो बढ्दै भोलि अन्डर ग्रेजुएट पनि हुनसक्छ, ब्याचलरसम्म हुनसक्छ,
अहिले कम्तीमा 12 सम्मकै कुरा चलिरहँदाखेरि
12सम्म भनेका छौँ। अब यो कुरो हामीले यसमा गर्नै पर्छ, यो राज्यकै दायित्व हो, हुनैपर्छ। किन नागरिक तयार गर्ने हो नि, नागरिक चाहिँ मेरो नागरिक अर्को कुनै एउटा बिजनेस हाउसले तयार गरिदियोस् भनेर हुँदैन।
यो त अभिभावक हो।
अभिभावक हो, राज्य अभिभावक हो र राज्यको एउटा मुख्य फङ्सन भनेको नागरिक तयार गर्ने हो। त्यसैले नागरिक तयार गर्नलाई यो अनिवार्य हुन्छ, निःशुल्क हुन्छ र राज्यले नै यसमा लगानी गर्नुपर्छ। अब यसमा तपाईँले मलाई के सोध्न सक्नुहुन्छ, प्राइभेटको रोल के त? मैले देख्दा प्राइभेटलाई कम्प्लिटली बन्द गर्ने रोल पनि होइन। प्राइभेट भनेको चोइस हो, हामीले अलिअलि चोइस पनि दिनैपर्छ, तर प्राइभेट मेन स्ट्रिम हुनु भएन, कुरो त्यो हो। सरकारी सिस्टम मेन स्ट्रिम हुनु पर्यो र सरकारी सिस्टमले एड्रेस गर्न नसकेका केही केही कुरालाई प्राइभेटले एड्रेस गर्न सक्छ।
हजुर
जस्तो एउटा सरकारी स्कुल चाहिँ तपाईँको सबैका निडहरूलाई एड्रेस गर्न सक्छ। मानौ एउटा राम्रो भनौँ न तपाईँको चाहिँ अब इन्टलेक्चुअल्ली अब एकदमै ट्यालेन्ट मान्छेहरू उत्पादन गर्छु म भन्ने कसैले गर्यो होइन, त्यो गर्न पाउँछ होइन।
हजुर,
म चाहिँ होइन नेपालको राष्ट्रिय खेल कपर्दी हो, प्राइभेट स्कुल चलाउँछु, कपर्दी खेललाई प्रमोट गर्छु यहाँबाट, त्यो गर्न पाउँछ। बा विदेशतिर पनि त्यस्ता स्कुलहरू छन् होइन। तर के भने म लगानी गर्छु 25-30 लाख अथवा 1-2 करोड लगानी गर्छु, पढाउँछु, अनि त्यहाँबाट नाफा लिन्छु, त्यो चाहिँ मिल्दैन। एजुकेसनको सिद्धान्त लगानी गर्न पाउँछ तर च्यारिटीको रूपमा, ट्रस्टको रूपमा प्राइभेट स्कुल चल्नुपर्छ। मैले देखेको त्यो नाफा गरोस् त्यो स्कुलले, तर त्यो नाफा त्यहीँ लगानी गरोस्, त्यही विद्यालयमा लगानी गरोस्, त्योभन्दा बाहिर उसले लान पाउँदैन। त्यसैले मैले देख्दा निजी विद्यालय मेरो परिकल्पनामा चाहिँ त्यहाँ चाहिँ सेयर होल्डर हुँदैन, त्यहाँ चाहिँ दाताहरू हुन्छन्, त्यो एउटा च्यारिटीको रूपमा चल्छ।
एउटा त शब्दमा पनि धेरै फरक छ,
त्यस्तो त्यो चाहिँ हो। अहिले कसैले नाफा खान, त्यसो भए मैले लगानी गर्न केमा पाउने भनेर कसैले भन्छ भने हाइड्रो पावरमा लगानी गर, अल्टरनेटिभ एनर्जीमा लगानी गर।
अरू धेरै सोर्सहरू छन्।
स्वास्थ्यको एक्सपर्ट म होइन, तर स्वास्थ्य र शिक्षा दुइटै भने राज्यको परिधिभित्र आउनुपर्छ होइन।
हजुर।
र चलाउनु ठिक छ, निजीले चलाउन सक्छ, तर निजी दाता होस्, त्यहाँ नाफा गर, त्यो इन्टिटीले नाफा गर्यो, मानौ एउटा एजुकेसन इन्स्टिट्युसनले नाफा गर्यो, तर त्यो बाहिर नजाओस्, त्यहीँ जाओस्, सक्ने मान्छेले तिरोस्, केही छैन, तिर्दा केही पनि बिग्रिँदैन होइन। तर त्यो पैसा चाहिँ एबिसी 5जना चाहिँ सेयर होल्डर भएर यसरी त्यसरी चलाउने, त्यस्तो व्यापार गर्न कसैलाई लगानी गर्न शिक्षामा मन छ भने त्यो लगानी गर्ने चाहिँ नि अरूमा गरे भयो, उद्योग धन्दा खोले भयो त्यो। त्यसैले मैले बुझेको शिक्षा चाहिँ मैले पढेको, मैले बुझेको देश विदेश घुम्दाखेरि अति चरम पुँजीवादी देशमा पनि शिक्षा चाहिँ नि तपाईँको शिक्षा भनेको चाहिँ नागरिकको अधिकारभित्र पर्छ। स्कुल एजुकेसन, हायर एजुकेसन भनेको सक्नेले पढ्ने हो, सक्ने भनेको चाहिँ क्षमता भएकोले पढ्ने हो होइन? नसक्नेलाई अर्को बाटो हुनसक्छ, यो तपाईँको चाहिँ टेक्निकल भोकेसनल हुनसक्छ, त्यतातिरको तालिम लिन सक्छ, होइन? इन्टलेक्चुअली एकदमै राम्रो मान्छेहरू हायर एजुकेसनमा जान्छ।
अब यहाँले यो पोइन्ट उठाउँदाखेरि हाम्रो देशको सन्दर्भकै कुरा गरिरहेछौँ हामी। अहिले हाम्रो जुन टेक्निकल पार्टमा एकदमै विक भइरहेको छ, प्राविधिक शिक्षालाई चाहिँ अबलाई चाहिँ अझ यसलाई अगाडि लानुपर्छ। हामीले यसमा रोजगारीका कुरा जोड्न सक्छौँ। आज बेरोजगारीको समस्याले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर विभिन्न मुलुकहरूमा जानु परिरहेको छ। यो प्राविधिक टेक्निकल काममा चाहिँ हामीले कस्तो खालको शिक्षामा जोड दिनुपर्छ, त्रुटि कहाँ भयो होला अहिलेसम्म?
अब हामीले हाम्रो दुईटा एकदम महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। हाम्रा जति टेक्निकल भोकेसनल स्ट्रिम, मैले टेक्निकल भन्दाखेरि मैले एमबिबिएस होइन इन्जिनियरिङलाई टेक्निकल भोकेसनलतिर त्यति देख्दिनँ, यो पनि एकाडेमिक नै हो, किनभने कम्पिटेन्ट मान्छेले पढ्ने हो, त्यसमा त्यो टेक्निकलको एउटा कम्पोनेन्ट चाहिँ छ, होइन, त्यो हो। तर तपाईँले उठाइराखेको टेक्निकल भोकेसनल भनेको हाम्रो शिक्षाका चाहिँ नि शिक्षालाई एउटा ओपन भिजन भन्छ अङ्ग्रेजीमा, जसलाई चाहिँ खुल्ला दृष्टिकोणबाट चलाउने एउटा उसमा चाहिँ जाने हो भने, एउटा त्यो खालको एउटा लिबरलाइजेसनमा जाने हो भने हामीले चाहिँ क्वालिफिकेसन फ्रेमवर्क बनाउने, टेक्निकल अनि यता जेनरल एजुकेसन अथवा अर्को अरू फर्मल नन फर्मल सिस्टमबाट आउनेलाई पनि सर्टिफाई गर्ने चाहिँ एउटा चाहिँ कोही मान्छे पनि पछाडि नछुटोस् भन्ने एउटा परिकल्पना हामीमा भएको छ, नभएको होइन, तर त्यो अनुसार लागू नभएको। जहाँसम्म टेक्निकल भोकेसनल छ, टेक्निकल भोकेसनल टेक्निकल एजुकेसन र भोकेसनल जुन ट्रेनिङ छ, यो पाटोमा चाहिँ हाम्रो के भएको छ भन्दाखेरि हाम्रो बडो हामी एउटा ठुलो कनुन्ड्रुममा फँसिया छौँ, एउटा ठुलो चाहिँ तपाईँको भनौँ न एउटा डिलेमामा हामी फँसिया छौँ। कसरी भने नर्सिङ कलेजले स्वीकृति पाउँछ, त्यसको प्र्याक्टिस गर्ने ठाउँ हुँदैन र त्यसले पेसेन्ट केयर चाहिँ लेक्चर मेथडबाट पढाउँछ, यो हाम्रो विडम्बना हो। त्यसैले तपाईँको टेक्निकल भोकेसनल जुन हो त्यसलाई हस्पिटालिटीलाई त त्यो रेस्टुरेन्टै चाहियो, त्यही प्र्याक्टिस गर्नु पर्यो।
त्यो त अब त्यसरी प्र्याक्टिस नभइसकेपछि उसले दिने सेवा भविष्यमा कस्तो होला,
नर्सिङको लागि त नर्सिङ त्यो भएन, त्यो त राम्रो, त्यही हो अहिलेको हाम्रो कनुन्ड्रुम नै यही हो।
प्रश्न त्यहाँ हो।
मैले चाहिँ मलाई सोध्नुहुन्छ भने हाम्रो जुन जेनरल एजुकेसन चाहिँ नि अझ टेक्निकल एजुकेसन जसरी पढाइस् भनेको त्यहाँ एक्सपिरियन्सियल लर्निङ होस्, एक्सपिरियन्स गरोस्, गणित पढ्दा विज्ञान पढ्दा पनि उसले एक्सपिरियन्स गरोस्, सामान चलाओस्, दुनियाँ के अरे वर्ल्डसँग जोडोस्, होइन, डे टु डे लाइफसँग जोडोस्, अनि त्यसो त्यो हो एउटा मैले बुझेको टेक्निकल भने चाहिँ। टेक्निकलको जुन सारो किताबमा मात्रै पढेर भएन, होइन।
न कि त्यो किताबमा मात्रै पढेर।
त्यसैले अब अहिले जुन यहाँले उठाउनुभयो हाम्रो जुन सिटिभिटीका संरचनामा भएका स्कुलहरू, त्यो संरचनामा भएका चाहिँ नि यो डिप्लोमा दिने, होइन, यो चाहिँ स्किल टेस्टिङका सारा कुराहरू जुन जुन रेजिम छ त्यो रेजिममा एउटा ठुलो कल्चरल सिफ्ट चाहिन्छ।
हजुर।
किन कल्चरल सिफ्ट चाहिन्छ भने हामीले अहिलेसम्म शिक्षालाई चाहिँ मैले सुनाउने, म शिक्षा पाएँ भने मैले सुनाउने, अर्काले सुन्ने, सुनिदिने, यो बुझ्यौँ अहिलेसम्म। हाम्रो राष्ट्रिय बहस यहाँले कतिको ख्याल गर्नुभएको छ, अहिले राष्ट्रिय बहसमा ठुला ठुला कुरा हुन्छन्, शिक्षकको वृत्ति विकासको कुरा हुन्छ, विद्यालय खोल्ने कुरा हुन्छ, हेडमास्टर यस्तो उस्तो भन्ने कुरा, त्यो मूल विद्यार्थीको एजेन्डा एड्रेस भएकै छैन। एक कक्षाको बच्चालाई कसरी पढाइदिए हुन्थ्यो अहिले गएर सोधौँ न, मलाई माया गरेर, मलाई केयर गरेर, मैले बुझ्ने गरी मेरो भाषामा पढाइदिए हुन्थ्यो भने हो नि।
कोही छिटो त्यसलाई बुझ्ने हुन्छन्, कसैले ढिलो बुझ्ने हुन्छन्।
हुन्छन्, कोही ढिलो बुझ्ने हुन्छन्, कोही केही सामान छोएर बुझ्ने हुन्छन्, कोही त त्यसमा बहस भएको। अहिले हाम्रो राष्ट्रिय बहस त्यतातिर केन्द्रित छैन।
केवल वृत्ति विकासमा मात्रै होइन, कस्तो खालको इन्भाइरोमेन्ट चाहिन्छ त्यो विषयमा पनि अब बहस हुनु पर्यो।
वृत्ति विकासमा भएको छ स्कुल हो पऱ्यो, कस्तो इन्भाइरोमेन्ट चाहिन्छ, कस्तो शिक्षक चाहिन्छ, कसको विधिले पढाउने हो, बच्चालाई कसरी हुर्काउने हो, किन यो त होल एउटा संस्कृतिसँग जोडिएको छ।
हजुर
तपाईँले बच्चालाई चाहिँ नि पिटेर पढाउनु हुँदैन भनेर हामीले चाहिँ भनेको, अदालतले त्यत्रो चाहिँ डिसिजन भनौँ न फैसला गरे विभिन्न केसहरूमा, हामीले कानुन बनायौँ, होइन? तर पनि अहिलेसम्म पनि हामी विद्यालय शिक्षालाई त्यो दृष्टिकोणमा लान सकेका छैनौँ।
हजुर। अहिले पनि हामी दैनिक रूपमा छलफल गर्छौँ कि अहिले यस्तो खालको एउटा वातावरण बनिसकेको छ कि 9-10 कक्षा पढ्दैदेखि एउटा त्यो विद्यार्थीले मेरो +2 चाहिँ म बाहिर कुनै देशमा गएर चाहिँ कम्प्लिट गर्छु भनेर उसले युरोपको सपना त्यति बेला नै बुनिसकेको हुन्छ। यो अहिलेको वर्तमान अवस्था यस्तो छ। अहिले यो के कारणले भइरहेछ? हाम्रो शिक्षा नीति नै ले गर्दा यस्तो भइरहेको छ वा केले गर्दाखेरि?
यहाँले उठाउनु भएको कुरा चाहिँ जस्तो विदेशको मोह छ नि, विदेशको मोह किन भयो भन्दाखेरि हामीले हाम्रो देश बुझाउन सकेनौँ, हामीले अर्कैको देश पढाइदियौँ। हामी कहाँ यहाँ पढाउँदा हामीले अहिले जस्तो अङ्ग्रेजी मिडियम अफ इन्स्ट्रक्सन जानी नजानी कनी कुथी अब म
अहिले त फेरि अङ्ग्रेजी मोह हरेक ठाउँमा छ।
भएको छ, तर त्यो अङ्ग्रेजी मोहले हाम्रो अङ्ग्रेजी पनि बिगार्दैछ र हाम्रो भाषा पनि बिगार्दैछ। हाम्रो अङ्ग्रेजी पनि राम्रो छैन। अङ्ग्रेजी मोह त भयो, तर हामीले चाहिँ कतिपय कुरा गलत पढाइराखेका छौँ, होइन?
हजुर,
किनभने हामीलाई आउँदैन, पढाउनेलाई नै आउँछ, समस्या भइसकेको छ।
भनेपछि बुझ्ने र बुझाउनेमै समस्या छ,
तपाईँको अहिले भर्खरै पाकिस्तानमा चाहिँ पन्जाबमा होला सायद उर्दूमा ब्याक गर्यो, किन भन्दाखेरि 10 वर्षपछि, 8 वर्षपछि, कति वर्षपछि इङ्ग्लिसबाट उर्दूमा ब्याक गर्यो, फेल भयो।
उनीहरूलाई फिल भयो त्यो कुरा।
त्यसैले मिडियम अफ इन्स्ट्रक्सनलाई हाम्रो चाहिँ दुई तिनवटा कुरा के भयो भने, पहिलो कुरा हाम्रो करिकुलमले हाम्रो रियालिटीलाई एड्रेस गरेन भन्ने एउटा ठुलो ब्लेम छ, होइन? अब दोस्रो कुरो चाहिँ हाम्रो सामाजिक संरचना, हाम्रो जुन यो समाज चाहिँ समाजको जुन परिवर्तन विकासमा चाहिँ हामी बढी उपभोक्तावादी र हामी चाहिँ कस्तो भयो भने हामी चाहिँ ब्रोकर इकोनोमी भयौँ। अब यहाँ इकोनोमी नै जोडिन्छ। ब्रोकर इकोनोमी भनेको के भने सामान एउटाबाट किन्ने, अलिकति नाफा खाने, अर्कालाई बेच्ने। हामी म्यानुफ्याक्चरिङ इकोनोमी भएनौँ। अनि ती सामान कहाँबाट आउँछन्? विदेशबाट आउँछ, होइन? हाम्रो कागज विदेशबाट आएको छ, होइन? हाम्रो चाहिँ टेक्स्ट बुकका कभरहरू अब कतिपय त टेक्स्ट बुक विदेशबाटै ल्याएर पनि पढाएको छौँ होला, होइन? अथवा हामीले उदाहरण दिँदा विदेशको दिने गरेका छौँ, किनभने हामी यति डिफिसियन्सी मोडलमा गइसक्यौँ, डिफिसियन्ट भइसक्यौँ, त्यो फिल गर्छौँ हामीलाई, हामीसँग भएको कुरै देख्दैनौँ।
हजुर।
130वटा ल्याङ्ग्वेज ग्रुप छन्, ल्याङ्ग्वेज प्रिजर्भ गर्ने भन्छौँ। 130वटा ल्याङ्ग्वेजको बारेमा हामी कहीँ केही पढाउँदै पढाउँदैनौँ। विद्यालय शिक्षा अनि शिक्षक चाहिँ यहाँ किर्तिपुरमा अथवा अरू कुनै ठाउँमा शिक्षक तयार भयो, जनकपुर जाऊ एउटा देहातमा पढाउ भने त्यहाँका मान्छे फोहोरी छन्, होइन? म त्यहाँ गएर पढाउनै सक्दिनँ, किन मान्छे फोहोरी छन्, म त त्यो सुकिला मान्छे भएको ठाउँमा मात्रै पढाउँछु। हाम्रो मानसिकता यस्तो छ। त्यसैले हामीले यो के इन्कल्केट गरेका छौँ सानैदेखि भनेदेखि पढ्नु भनेको सहरतिर पस्नु हो, पढ्नु भनेको युरोपतिर पस्नु हो, पढ्नु भनेको यो चाहिँ हाम्रो गाउँठाउँ हेर्नु होइन भन्ने कुरा हामीले सिकाएका छौँ इम्प्लिसिटली अथवा एकदम भित्री, अब बाहिर भन्दैनौँ तर पनि भित्री हिसाबले त्यसरी भन्छौँ।
हजुर।
त्यसले गर्दाखेरि अहिले हेर्नुहोस्, तपाईँलाई एउटा उदाहरण दिन्छु। यदि येल युनिभर्सिटी जानुभयो भने उसले उसको फर्स्ट इयरको कोर्समा उसले चाइनिज फिलोसफी पढाउँछ, रामायण पढाउँछ, होइन? अनि उसले चाहिँ नि त्यसपछि मलेसियन एउटा इपिक पढाउँछ, उसले चाहिँ यसरी पढाउँछ क्या। किन भन्दाखेरि उसले कनेक्ट गर्छ, वर्ल्डलाई कनेक्ट गर्छ। त्यो कनेक्ट गर्नमा हामी यहीँ छँदैछ नि, यहाँ पनि त हामीले थारूको कल्चर पढाइदियौँ, होइन? हामीले चाहिँ थारूको ल्याङ्ग्वेजमा विद्यार्थी यति धेरै जात जाति छन्, यो त नलेज हो, यो त हामीले त यस्तै म एउटा जातको भएर त्यो अर्काको भन्ने स्टिगमा राख्नु जरुरी नै छैन।
यति धेरै जात जातीयता धर्म संस्कृतिमा हामी धनी छौँ,
यसलाई खोजौँ, यो त हाम्रो ठुलो रिसोर्स हो।
धन हो।
यसमा त अरू केही गर्नु पर्दैन। अब तपाईँलाई भनौँ उच्च शिक्षा पढाउनेहरूले चाहिँ हामीले 1-2 साल चाहिँ यसमा इन्टर्नसिप पनि गरेका छौँ, विद्यार्थीहरू आए पछि चाहिँ त्यो सम्भव भएन विभिन्न कारणले, अब देशको पोलिटिकल सिचुएसन त्यो भएन। तर काठमाडौँ युनिभर्सिटीमा यो काम अलिअलि हामीले गर्न खोजेका थियौँ, खास गरी युनिभर्सिटी अफ वायोमिङसँग यहाँ आएर विद्यार्थीहरू, त्यहाँको एजुकेसन पढ्ने विद्यार्थीहरूले यहाँ आएर इन्टर्नसिप गरेका थिए, नेपालीहरूको कसरी छ पढ्ने स्टाइल भनेर। त्यसैले यी त नलेज हुन्, हाम्रो जुन ल्याङ्ग्वेज ग्रुप छन्, हाम्रा जात जाति छन्, हाम्रा संस्कारहरू छन्, यी नलेज हुन्। यो नलेजको रूपमा लियो भने हामीले यहाँ राम्रो राम्रो उच्च शिक्षाहरू हामीले विदेशीहरूसँग काम गर्न सक्छौँ। हामी युरोप जाने होइन, युरोपियनहरू यहाँ आउने आइराखेका पनि छन्। हाम्रो यहाँ नेपाल सम्बन्धी रिसर्चहरू बाहिरका आएर गरिराखेका छन्। किन गरिराखेका छन्, किन खोजी गरिराखेका छन् त भन्दाखेरि यो ज्ञानको सोर्स हो। यो भने हाम्रो जति इन्डिजिनियस नलेज छन्, इन्डिजिनियस कल्चर्स छन्, ती कल्चरहरू पूजापाठ गर्ने अथवा अब चाडपर्व मनाउने मात्रै होइन, ती ज्ञानका स्रोत हुन्। त्यसैले त्यो कुरामा हामी त्यतातिर नफर्केसम्म हामी ग्लोबलाइज हुँदै हुँदैनौँ।
तर हाम्रो सन्दर्भमा के भयो त भन्दाखेरि एउटा जो सक्षम छ ऊ त सक्षम छँदै नै छ, जो असक्षम छ त्यसलाई माथि ल्याउने भन्दा पनि ऊ चाहिँ जहाँको त्यहीँ नै भयो। र अर्को कुरा जस्तो जो युरोप गए, बाहिर गए पढ्नका लागि या कामका लागि, उनीहरू धेरै जसो फर्केर नै आएनन्। कारण हुनसक्छ हामीले नेपालमा एउटा उनीहरूलाई बस्न सक्ने त्यो खालको अवसर दिन सकेनौँ, उत्पादनमा हामीले जोड दिन सकेनौँ। यदि एक प्रकारले हेर्ने हो भने त अहिले विकास र समृद्धि त सरकारको नारा पनि छ। आज हेर्नु सडक बनिरहेछ, पुल बनिरहेछ, धेरै विकास निर्माणको कामहरू भइरहेका छन्। यदि हामीले उत्पादन त्यहाँनिर दिन सक्यौँ या काम गर्ने अवसर दिन सक्यौँ भने त फर्किन्थे पनि होला नि त, त्यसमा पनि हामी चुकेको हो कि?
अब यसमा चाहिँ तपाईँले भने ठिक हो। यसमा चाहिँ अब वातावरण भयो भएन भन्ने कुरा आफ्नो आफ्नो ठाउँमा छ। म पनि 6-7 वर्ष बाहिर बसेर होइन आएँ। मैले जे रिसर्च अनुसन्धान गरेँ त्यो नितान्त नेपालको बारेमा भयो। म नेपालमा भए भए म त्यो गर्न सक्दिनँ थिएँ सम्भवतः, होइन, बाहिर गएर गर्न सकेँ। किन के चाहिँ बुझ्नु पर्यो भने हाम्रा शैक्षिक संस्थाहरू विद्यालयदेखि नै हामी केन्द्रित छैनन्, अरू केन्द्रित छन्। त्यही भएर सबैले बाहिर देख्छन्।
हामी अब तपाईँले अमेरिकन युनिभर्सिटीमा जानुभयो भने अमेरिकाको बारेमा पढाउँछ, अस्ट्रेलिया जानुभयो भने उसको बारेमा पढाउँछ। मैले त्यहाँबाट मास्टर्स गर्दा उसको स्कुलको बारेमा पढ्नु पर्यो। हामी चाहिँ यहाँ बसेर विदेशको बारेमा पढाउँछौँ। त्यो कारण किन हो भने हामीले सुरु नै एजुकेसन सिस्टम नै त्यसरी बन्यो। हामीले चाहिँ ब्रिटिस इन्डिया मोडललाई हेऱ्यौँ, उसैको बारेमा पढ्यौँ, उसैका टेक्स्ट बुक ल्यायौँ, त्योभन्दा माथि हामी उठ्नै सकेका छैनौँ। हाम्रो शिक्षक प्रिपरेसन त्यस्तै भयो। त्यसैले अहिलेको हाम्रो मुख्य समस्या भनेको हामी आफूसँग क्षमता छ, हामी गर्न सक्छौँ, हामीसँग आँट छ, हामीसँग रिसोर्स छ, हामीसँग वातावरण छ, हामीसँग त्यो खालको परिस्थिति छ भन्ने कुराको रियलाइजेसन गर्ने पनि शिक्षा नै हो। त्यो देख्नु पनि शिक्षा हो, त्यो जबरजस्ती होइन। ल आज चाहिँ हो बिग्रिया छ, राजनीतिक वातावरण बिग्रिया होला, के बिग्रिया होला, त्यो छोडिदिउँ एकछिनको लागि। तर सबैतिर पनि यस्तै हो नि त। अमेरिकामा पनि त ट्रम्प आएर पुरा उथलपुथल भएको छ, अस्ट्रेलियामा चाहिँ एउटा अनुदार सरकार आएको छ, त्यस्तै उथलपुथल भएको छ। युरोपमा विभिन्न ठाउँमा चाहिँ अहिले यो नेसनलिस्ट मुभमेन्टले गर्दाखेरि आप्रवासीहरूको ठुलो समस्या छ।
समस्या जहाँ पनि हुन्छन् समाधान गरेर चाहिँ अगाडि बढ्नु पर्यो।
पोर्चुगलमा चाहिँ मन्दी छ सधैँ, होइन? त्यो संसारभरि छ। ग्रिसमा चाहिँ कत्रो ठुलो आर्थिक मन्दी छ। अहिले समस्या नभएको कुन मुलुक छ? इन्डियामा चाहिँ काश्मीरले चाहिँ समस्या भएको छ, चाइनामा हङकङले समस्या भएको छ, नभएको कहाँ छ? तर के हो भने हामी मसँगै रिसोर्स छ भन्ने कुरो देखाउने शिक्षा चाहियो। ऊ विद्यार्थी उसको रिसोर्समा फोकस गर्नु पर्यो। हामीले चाहिँ बिग्रिया त्यहाँबाट छ, त्यहाँ चाहिँ शिक्षकको रिसोर्समा फोकस गर्यौँ, अलिक ठुलो भएपछि अलिक ठुला मान्छेको रिसोर्समा, होइन? जब हामी युनिभर्सिटीमा आउँछौँ हामीले देश बाहिरको रिसोर्समा फोकस गऱ्यौँ। त्यसले गर्दाखेरि समस्या चाहिँ हामीले तलैदेखि बाहिर बाहिर हेर्ने बनायौँ, आफूभित्र हेर्ने बनाएन। त्यही हो हाम्रो समस्या।
हजुर। अब अर्को पछिल्लो समयमा एउटा अभाव महसुस हुन थालेको नैतिक शिक्षाको पनि कमी भएको हो कि होइन, यसलाई पनि अब चाहिँ कन्टिन्युटी दिनुपर्ने हो कि नयाँ पुस्तालाई पनि हामीले एड्रेस गर्न नसकेको हो कि अलिकति साइकोलोजिकल प्रब्लम पनि होइन यसमा चाहिँ यसले गर्दाखेरि पनि प्रभाव यसमा देखिरहँदाखेरि के भन्नुहुन्छ?
यसो छ, यसो नैतिक शिक्षा भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले पुरानो मोडलको नैतिक शिक्षा उपदेश दिने नैतिक शिक्षा होइन। डेफिनेटली चाहिन्छ मोरल प्रिन्सिपल्स, किनभने minimum moral situation, moral relativist भयो भने काम हुँदैन, मोरल सापेक्षतावाद भयो भने काम हुँदैन। केही एब्सोल्युट मोरल कोडहरू हुनुपर्छ र केही रिलेटिभ हुन सक्छन्, त्यसमा मान्न सकिन्छ। अहिलेको हाम्रो सेकुलर कन्टेक्स्टमा चाहिँ हामीले भ्यालुजको कोर्स चाहिन्छ, भ्यालुजको करिकुलम चाहिन्छ, मूल्य मान्यता, कस्तो मूल्य हो हामीले निर्माण, अरूको विचार सुन्ने मूल्यता।
हजुर।
अहिले नेपाली समाज इन्टलरेन्ट हुँदै गएको छ, होइन? टलरेन्ट समाज बनाउनु पर्यो नि त अब हामीले। त्यसैले अब मूल्य हाम्रो अनि देशप्रति माया गर्ने, होइन, ट्रस्ट गर्ने, ट्रस्ट यो चाहिँ देशको माया गर्ने, ट्रस्ट गर्ने, यी कुराहरू भनेको कहाँबाट आउँछ त भन्दाखेरि विद्यालय शिक्षामै त्यसरी नै इम्बेड भएर भयो भने आउँछ, हुर्किँदै त्यसरी
एउटा हुर्किँदैखेरि नै त्यो माया र त्यो लगाव चाहिँ त्यहाँ मिसाइदिनु पर्यो उनीहरूलाई, एउटा देशप्रतिको माया त्यहाँ झल्काउनु पर्यो।
पऱ्यो। जस्तो हो जस्तो तपाईँ अहिले चाहिँ जस्तो भनौँ क्लाइमेट चेन्ज एउटा ठुलो हाम्रो डिलेमा, हाम्रो मोरल क्राइसिस चाहिँ क्लाइमेट चेन्ज हो।
हजुर।
देश छोड्ने पनि क्लाइमेट एउटा मोरल क्राइसिस हो हाम्रो, किनभने पहाड छोड्ने मोरल क्राइसिस, पहाड छोडेर सबै सहर सहरमा आउने, होइन, तराईमा आउने, त्यो एउटा मोरल क्राइसिस हो हाम्रो। वास्तवमा अब के हो त हाम्रो विकासको मोडल के हो त? पहाडमा के गर्ने अब हामीले? कति जनसङ्ख्या बस्नुपर्छ एउटा इन्टिटी हुनलाई, एउटा गाउँपालिका हुनलाई? किन रित्तिँदैछन् युवाहरू, त्यहाँ बस्दैनन्, विदेश जान्छन्, अलिअलि पैसा कमाउँछन्, अथवा सहर छिर्छन्, अलिअलि पैसा कमाउँछन्, त्यसै बस्छन्,
एउटा बालबच्चा र वृद्धहरू मात्रै भेटिने अवस्था भइसकेको छ।
मात्रै बस्ने छ, भइसकेको छ। इभन बालबच्चा पनि बाहिर लगेर पढाउने, सदरमुकामतिर ल्याउने अथवा सहरतिर ल्याउने। त्यसैले हामीले चाहिँ अहिले यो जुन मोरल डिलेमा छ यसको बारेमा विद्यालयबाटै छलफल गर्नु पर्यो, त्यस सम्बन्धी क्रियाकलाप गराउनु पर्यो, त्यसमा टेक्स्ट बुक बनाएर यो यस्तो, यो तिमीले यो गर्नुहुन्छ, ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, त्यो भनेर कोही पनि त्यो मोरल एजुकेसनले काम गर्दैन। अब गर्ने भनेको के हो त भन्दा त्यो कन्टेक्स्टलाई उसलाई चाहिँ नि ती यस्ता विषयमा चाहिँ उसले अनुभव गरेको कुरालाई छलफलमा ल्याउनु पर्यो। त्यो खालको चाहिँ भ्यालुज एजुकेसन, जसलाई मूल्य शिक्षा भनिन्छ, त्यो मूल्य शिक्षा चाहिँ हामीले विद्यालयदेखि लगाउनु पर्यो। अब मूल्य पढाउने चाहिँ भ्यालुज एजुकेसनका डेक्लरेसनहरू छन्, विभिन्न डेक्लरेसनहरू छन्, इन्टरनेसनल डेक्लरेसन छन्, ती डेक्लरेसनहरूलाई हेर्नु पर्यो। अब विभिन्न धर्महरू छन्, संस्कृति छन्, स्पिरिचुअल ट्रेडिसन छन्, तिनका मान्छेलाई एकै ठाउँ राख्नु पर्यो। अब तपाईँले हिजो एउटा दुईवटा धर्म हिन्दू र बौद्धलाई मात्रै गरे एड्रेस गरे हुन्थ्यो, अब त्यति गरेर हुँदैन, धेरैलाई एड्रेस गर्नुपर्छ। जस्तो किराँत छन्, अरू इन्डिजिनियस भनौँ न कल्चरल प्र्याक्टिसेस छन्, त्यहाँ चाहिँ मोरल कोडहरू आफ्ना आफ्ना छन्, त्यसमा पनि छलफल गर्नुपर्यो। तर त्यतिमा मात्रै अडिएर पनि भएन। जस्तो नयाँ नयाँ क्राइसिसहरू छन्, यी क्राइसिसहरूलाई अघि मैले भने जस्तै क्लाइमेट चेन्जको क्राइसिस हो, मोरल क्राइसिस हो, हामी चाहिँ जस्तो भनौँ न, यो बिजुली यत्रो खर्च भएको छ, यसले कार्बन फुटप्रिन्ट बढाएको छ, यसले चाहिँ तपाईँको चाहिँ हाम्रो ओजोन लेयरलाई चाहिँ पातलो बनाउँदै गइराखेको छ, होइन? हामी चाहिँ हवाईजहाज चढ्छौँ, त्यसले चाहिँ त्यो पनि एउटा मोरल क्राइसिस हो, त्यसले सबभन्दा बढी कार्बन फुटप्रिन्ट चाहिँ प्रड्युस गर्छ। हामीले रुख काट्छौँ, हामीले अहिले चाहिँ भनौँ न अब बाटो बनाउँछौँ, ठिक छ, बाटो बनाउनु पर्छ, तर अब कसरी बनाउने त, इन्भाइरोमेन्टलाई चाहिँ कसरी हामीले इन्ट्याक्ट राख्ने, यो हाम्रो मोरल क्राइसिस हो। हामीले हाम्रा पुराना मान्यताहरू, संस्कृतिहरू, राम्रा कुराहरूलाई जस्तो वृद्ध वृद्धालाई चाहिँ हेर्ने त्यो जुन हो त्यो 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 चाहिँ हाम्रो हराउँदै गएको छ, होइन? अब त्यसलाई कसरी एड्रेस गर्ने, होइन? हाम्रा राम्रा मूल्य मान्यताहरूलाई जोगाउने भ्यालुजहरू के के हुन् र नयाँ जुन हाम्रो आधुनिक जीवन, आधुनिक यो अवस्थामा, आधुनिक जीवन पद्धतिमा आएका कुराहरू र अहिलेको जुन ग्लोबल क्राइसिसहरू हुन् त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ।
एड्रेस त्यसमा गर्नुपर्ने कुराहरू के के हुन्? हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। आज शिक्षा दिवस मनाइरहँदाखेरि एउटा विद्यार्थी हुर्किने भनेको सबैभन्दा पहिला उसको पहिलो एउटा शिक्षक भनेकै अभिभावक हुन्छन्। एउटा विद्यार्थी राम्रो उत्पादन हुनका लागि, देशको राम्रो नागरिक बन्नका लागि घरको वातावरण निकै नै महत्त्वपूर्ण हुन्छ। अभिभावकहरूले चाहिँ के गर्नुपर्छ आफ्नो बच्चालाई राम्रोसँग एउटा राम्रो विद्यार्थी बनाउनका लागि?
अब यसमा चाहिँ हामीले उनीहरूसँग छलफल गर्ने, उनीहरूका कुराहरू सुन्ने, होइन? आफ्ना एक्सपेक्टेसनलाई लाद्ने मात्रै काम गर्यो भने हुँदैन। जस्तो अब त इन्जिनियरै भइदिनुपर्छ, त चाहिँ डाक्टरै भइदिनुपर्छ, त यस्तै हुनुपर्छ भन्ने त्यो हाम्रो चाहिँ एक्सपेक्टेसनको प्याराडाइम हो। त्यो एक्सपेक्टेसनको प्याराडाइमबाट हामी गयौँ भनेदेखि हुँदैन। त्यसमा चाहिँ उनीहरूसँग छलफल गर्ने, मलाई यस्तो लागेको थियो, तिमी के गर्न सक्छौ, कसो हुन सक्छौ भनेर अलिकति कुराकानी गऱ्यो भने मेरो विचारमा त्यो हुन पनि थालेको छ, नभएको होइन, होइन? धेरै परिवारहरूमा खास गरी अब अलिकति पढे लेखेका भनौँ न परिवारमा, अब नपढेकैमा पनि त्यस्तो पिट्ने गाली गर्ने चलन कम हुँदै हुँदै गएको देखिन्छ। त्यो उनीहरूसँग अभाइलेबल हुनु पऱ्यो, उनीहरूसँग कुरा गर्नु पऱ्यो, उनीहरूका कुरा सुन्नु पऱ्यो, होइन? त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र एउटा चाहिँ अलिकति डिसिजन मेकिङमा उनीहरूले पढ्ने, उनीहरूका चोइसका विषयमा उनीहरूलाई सोध्ने, अलिकति फेसिलिटेट पनि गर्ने, इम्पोज गर्ने होइन, फेसिलिटेट गर्ने। अब जस्तो भनौँ न, मलाई मेरो छोरोले पढ्ने टाइममा चाहिँ अब यो युनिभर्सिटी छान्ने, यस्तो छान्ने, उस्तो छान्ने भन्दाखेरि अब मैले जानेको, मैले यो यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, मैले सजेस्ट गर्ने कुरा भयो। तर त्यसको तयारी गर्ने, कहाँ अप्लाई गर्ने, कसरी गर्ने, त्यो कुरामा मेरो रोल अलिअलि रह्यो होला। तर कुन विषय छान्ने, कहाँ छान्ने, मेरो रुचि के हो भन्ने चाहिँ त्यो चाहिँ उसैलाई छोडिदिनु पर्ने हुन्छ।
के पढ्ने, कसरी गर्ने,
त्यसो होइन, डिसिजन रुचिलाई पनि ध्यान दिनुपर्छ।
डिसिजनका कुरामा पनि आफ्नो बच्चाको रुचिलाई पनि ध्यान
र अब अर्को कुरा के छ भनेदेखि अबको समाजमा हामीले बनाउने नि समाज त डाक्टर र इन्जिनियरको मात्रै रोल छैन नि त, अरू विभिन्न पेसाहरू छन्, होइन? र अब हिजो एउटा जमाना थियो सरकारी जागिर मात्रै खानुपर्छ भन्ने थियो, त्यो पनि अब हट्दै गइराखेको अवस्था छ। त्यसैले हामीले चाहिँ अलिकति इनोभेटिभ हुने र अलिक इनोभेसनतिर लाग्न सक्ने, कुनै कुनै प्रोफेसनमा कुनै उसमा पनि गए हुन्छ भन्ने एउटा ओपन माइन्डेडनेस हामीले राख्यौँ भने त्यसैमा उसले एक्सलेन्स गर्न सक्छ। त्यसरी चाहिँ हामीले सोच्नुपर्छ,
र त्यसबाट एउटा राम्रो रिजल्ट पनि आउन सक्छ।
आउन सक्छ।
हवस् त, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि र माउन्टेन टिभीलाई पनि।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर बालचन्द्र लुइटेल। आज 40औं शिक्षा दिवस मनाइरहँदाखेरि नेपालको शैक्षिक अवस्था के छ, यसका समस्या र चुनौती र अब समाधान के हुन सक्छ, कसरी शैक्षिक अवस्थाको गुणस्तर हामीले बढाउन सक्छौँ भन्ने विषयमा हामीले उहाँसँग आज कुराकानी गर्यौँ। कार्यक्रम राजनीति र विकासको समय आजका लागि सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।